र माननीयज्यूले हरूकै मात्र सामाजिक सञ्जाल खोलेर हेऱ्यौँ भने सबैकोमा अपशब्द, हेट स्पिच होइन, थ्रेटनिङ सबैकोमा नै पाउँछौँ कि। अब I don't know, अब हामीमध्ये धेरैले त उजुरी दर्ता पनि गर्दैनौँ पहिलो कुरा। अब त्यो त्यहाँसम्म हामी किन पुगिरहेका छौँ? जसको दर्ता भएको छ उहाँहरूले पनि कानुनी परिणाम चाहिँ पाउनुभयो जस्तो लाग्दैन, हामी त्यहाँ पनि चुकिरहे जस्तो लाग्छ होइन। अघि मान्यज्यूहरूले प्रसङ्ग उठाउनु भयो कि हामी नेतृत्वमा आउँदै गर्दाखेरि सबैभन्दा पहिलो साइबर अपराधसँग रिलेटेड हामीले भोगेको भनेको हामी सबैको वाट्सएप नम्बरहरू ह्याक भयो होइन। अब त्यसको सल्युसन के भन्दाखेरि त्यसको कानुनी उपचारमा जाने भन्दा पनि हामीलाई के निर्देशन आयो भने चाहिँ सकेसम्म अलिकति आफ्नो चिने जानेको र अरू नचिनेका नम्बरहरूलाई चाहिँ ब्लक गर्नु भनेपछि हामी देशको लिडिङ फ्रन्टलाइनमा भएका मान्यज्यूहरूको अवस्था यो छ भने साइबर सुरक्षाका हिसाबले सर्वसाधारणको अवस्था के छ होला, त्यहाँतिर पनि हामीले अलिकति ध्यान दिनुपर्छ होला। हामीले यो प्रोटेक्टिभ मात्र होइन, यसलाई अलिकति दण्डनीय बनाउने र समय सीमा तोकेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।